आगामी मङ्सिर 2 देखि 9 गतेसम्म सुर्खेतमा तय गरिएको दशौँ राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि प्रदेशहरूले आआफ्नो हिसाबले केही न केही तयारी गरिरहेका छन्। तर बागमती प्रदेशमा भने खेलाडी छनौट प्रक्रिया नै सुरु भएको छैन। प्रतियोगिताका लागि बन्द प्रशिक्षण हुने वा नहुने टुङ्गो नहुँदा खेलाडीहरूमा उत्साह समेत देखिएको छैन।
जसरी चाहिँ खेलाडीहरू तलै ग्रास लेभलबाट उत्पादन भएर छनौट भएर जहाँसम्म जुन प्रक्रियाबाट जानुपर्ने हो त्यो आजसम्म पनि भइरहेको स्थिति छैन।
दशौँ राष्ट्रिय खेलकुदमा प्रस्तावित खेल र इभेन्टहरूको सम्बन्धमा त्यहाँ हामीले बैठक गऱ्यौँ र निचोड निकालेको, यहाँले अघि भन्नुभएको 35 खेलको निचोड त्यहीँबाट निकालेको हो। असाढको 28 गते दशौँ राष्ट्रिय खेलकुदमा सहभागी के अरे खेलाइने प्रस्तावित खेलका र खेलभित्र पनि इभेन्टका खेलगत इभेन्टको समेतको डिटेल्स चाहिँ इमेलबाट उहाँहरूलाई पठाइएको छ। र पुनः हिजो फेरि के पठाइएको छ भने जवाब दिनलाई सजिलो हुने गरी कुन खेलको कुन इभेन्टमा तपाईँको टिमबाट सहभागी हुने सम्भावना छ वा छैन।
तत्कालीन सदस्य सचिव सूर्यलाल भण्डारीको गत असार 23 गते 4 वर्षे कार्यकाल सकिएपछि अहिले बागमती प्रदेश खेलकुद विकास परिषद नेतृत्वविहीन छ। विगतमा सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको परिषद मन्त्रालय फुटेर युवा तथा खेलकुद मन्त्रालय बनेपछि यसै मन्त्रालय अन्तर्गत आएको छ। परिषदको सदस्य सचिव नियुक्ति सामाजिक विकास मन्त्रालयले गर्ने ऐनमा व्यवस्था छ। अब युवा तथा खेलकुद मन्त्रालयबाट सदस्य सचिव नियुक्त हुने गरी ऐन संशोधनको तयारी सुरु भएको छ।
प्रदेश खेलकुद विकास समितिको अध्यक्ष सामाजिक विकास मन्त्री हुनेछ भनेर त्यहाँ चाहिँ खेलकुद ऐनमै लेखेको छ। त्यसलाई अब संशोधन गर्नुपर्ने छ। यो मन्त्रालयबाट म आउने बित्तिकै मैले यो प्रक्रिया अगाडि बढाइसकेको छु होइन।
बजेट र पूर्वाधार अभावमा खेलाडी छनौट प्रक्रिया नै प्रभावित हुने देखिएपछि बागमती प्रदेश खेलकुद मन्त्रालयले बजेट व्यवस्थापन गरेर छनौट प्रक्रिया सुरु गर्ने तयारीमा छ।
बजेट चाहिँ त्यति सीमितै बजेट छ। बजेट त हामीले थप्नै पर्छ, हामीसँग सीमित बजेट छ र त्यो बजेटले हामीलाई पुग्दैन। अब मन्त्रीज्यू हाम्रो जहाँदेखि आउनुभएको छ, अब खेलकुदबाटै भएर आउनुभएको छ, उहाँको पहल कदमीबाट सदस्य सचिव आउँदै हुनुहुन्छ, उहाँको पहल कदमीबाट हामीले चाहिँ पैसाको समस्या नहोला सायद मेरो विचारमा।
बागमती प्रदेशमा मात्र होइन, खेल पूर्वाधारका हिसाबले अन्य प्रदेशको अवस्था पनि कमजोर छ। राष्ट्रिय खेलकुदको तयारी भइरहेको अवस्थामा प्रदेश तथा केन्द्र सरकारले यसै अवसरलाई उपयोग गरी खेलकुदका पूर्वाधार निर्माणमा ध्यान दिनुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।